भारतमा घट्यो दुखद घटना। कुपिने नगरपालिका 4 देउली मानेटोल निवासी अन्दाजी 30 वर्षका तिलक बुढाथोकी बाइक दुर्घटना परी मृत्यु भएको छ। बिहान 5 बजे कामको सिलसिलामा बाइकमा यात्रा तय गरेका तिलक कहिले नफर्कने गरी सधैँको लागि संसारबाट टाढा भएका छन्। उनी लामो समयदेखि भारतको गुजरात स्थित निकोलमा बस्दै आएका थिए। बाइक अनियन्त्रित भई रोकिएको ट्रकमा ठोकिँदा दुर्घटना भएको थियो। गम्भीर घाइते भएका तिलकलाई उपचारको लागि भारतीय नागरिकले शाहीबाग सिभिल हस्पिटलमा लगिएका थिए। बिहिबार बिहान 5 बजे शाहीबाग हस्पिटलका कार्यरत डाक्टरले मृत्यु घोषणा समेत गरेको थियो। मृतक तिलकका दुई छोरा र श्रीमती छन्। उनको पार्थिव शरीर अहमदाबाददेखि नेपाल ल्याउन तयारी गरेका छन्। एनटिटी नेपालगञ्ज ट्राभल्स प्रणालीका सञ्चालक रबिन गोसाई, बैजनाथ टुर एन्ड ट्राभल्सका सञ्चालक कमल विश्वकर्मा, प्रेम देवकोटा, दलवीर बोहराको विशेष पहलमा सहयोगी मनकारी नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरूबाट 1,09,405 रुपियाँ पैसा सङ्कलन गरी मृतक आफन्तलाई हस्तान्तरण गरेका छन्। नेपाल भारत बस व्यवसायी सङ्घले 5,000 सहयोग गरेको छ भने भारतीय नागरिकले रु 10,000 भन्दा बढी सहयोग गरेको छ। एनटिटी नेपालगञ्ज ट्राभल्स प्रणालीका सञ्चालक रबिन गोसाईले स्काई मिडियालाई जानकारी दिनुभएको छ।
एउटै गाडीमा रुई रुई मर्छन् तिनीहरू यार। अलग यार, अलग गाडी ल्याऊ यार, बरु पैसा उठ्या यार, यता बसौँ यार। राति यत्रो लामो।